नमस्कार, म जीएन शर्मा। नेकपा एमालेमा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको विषय अहिले बहसको विषय बनिरहेको छ। हुन त प्रतिनिधि सभाको निर्वाचन अगाडिदेखि नै यो विषय उठिरहेको थियो। अझ बढी यसको घनीभूत बहस चाहिँ प्रतिनिधि सभाको निर्वाचन पछाडि भयो। प्रतिनिधि सभाको निर्वाचन पछाडि जब एमाले जुन खालको पराजय भोग्नु पर्यो, हुन त अरू पनि पुराना पार्टीहरूले त्यही खालको पराजय भोगे, त्यसमा पनि एमाले यो पराजय भोगिसकेपछि एमाले भित्रैबाट अलि चर्को ढङ्गले यो पुनर्गठन र नेतृत्व परिवर्तनको विषय उठिरहेको छ, अहिले पनि छ। तर के यो सम्भव छ त नेतृत्व परिवर्तनको विषय भन्ने अलि महत्त्वका साथ उठेको छ। पार्टी पुनर्गठनको विषय उठिरहेको छ, तर नेतृत्व परिवर्तन भनेर जुन अध्यक्ष ओलीमाथि केन्द्रित थियो, ओलीले पहिलो पटक सार्वजनिक रूपमै आएर भनेको चुनाव पछाडि पार्टीको कार्यक्रममा आएर स्पष्ट रूपले भनिदिइसकेका छन्, यो नेतृत्व परिवर्तन हुँदैन, पार्टी पुनर्गठन नयाँ ढङ्गले अगाडि बढाउने त्यही भनेको हुनुपर्छ। अहिले एउटा कार्यदल पनि बनेको छ नेकपा एमालेमा, उपाध्यक्ष रामबहादुर थापा संयोजक रहेको। र अहिले यो एमालेमा पार्टी नेतृत्वको परिवर्तनको विषय काहीँ न काहीँ पार्टी पुनर्गठन निर्वाचनको समीक्षा त एमालेको केन्द्रीय सचिवालयको बैठकबाटै त्यो एउटा समिति बनिएको छ। तर नेतृत्व परिवर्तनको विषय बेला बेला उठिराख्दा हुन त एमाले अध्यक्ष केपी शर्मा ओलीले स्पष्ट रूपमा भनिसकेका छन्, तर यो विषय बेला बेला उठिराख्दाखेरि नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेकी छन्। उनको त्यो स्ट्याटस अहिले निकै चर्चामा रहेको छ। नेकपा एमालेमा विशेष गरेर केपी ओलीलाई हिजो जसले साथ दिएका थिए, हामीले बाहिरबाट देख्दा र हेर्दा विष्णु पौडेल, शङ्कर पोखरेल उपाध्यक्ष र महासचिव, आज उनीहरूले अलिकति किता परिवर्तन गरेको देखिन्छ। भनेको उनीहरू हिजोका दिनमा ओलीले नेतृत्व छोड्नुपर्छ, छोडिदिए हुन्थ्यो अथवा एमालेमा नेतृत्व परिवर्तन हुन आवश्यक छ भनेर जसरी एमालेको एउटा संस्थापन इतर खेमा थियो, त्यो खेमापट्टि चाहिँ उनीहरूले अहिले खुट्टो उठाएको देखिन्छ, विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल। र त्यही विषय र त्यही सन्दर्भलाई लिएर एमाले नेत्री रामकुमारी झाँक्रीले लेखेको स्ट्याटसलाई म यहाँहरू समक्ष राख्छु। अलिकति समाचार जस्तो पनि छ, मैले यसलाई अलिकति सहज होस् भनेर बनाएको छु। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टीभित्र पछिल्लो समयमा बढ्दो अन्तर्विरोध र नेतृत्वमाथि केन्द्रित आलोचनाका बीच अध्यक्ष केपी शर्मा ओलीको बचाउ गर्दै सामाजिक सञ्जाल मार्फत लामो टिप्पणी सार्वजनिक गरेकी छन्। रामकुमारी झाँक्री नेकपा एमालेको विद्यार्थी सङ्गठनबाट उठेकी नेता हुन्, नेत्री हुन्। पछिल्लो एउटा समयमा उनी पार्टी एमालेबाट विभाजन भएर जाँदा नेकपा एकीकृत समाजवादी गठन गर्दा माधव नेपाललाई हामीले देखेको छ, साथ दिएर जाने मध्ये एक पनि हुन्। पछि फेरि उनले एमालेमै घर फर्किन् भन्नुपर्छ। र उनै रामकुमारी झाँक्रीले लेखेको एउटा सामाजिक सञ्जालको पोस्ट अहिले चर्चामा छ। र रामकुमारी झाँक्रीले लेखेको यो पोस्टले ओलीको बचाउ गरेको देखिन्छ। ओलीको बचाउ भनेको ओलीको पक्षमा उनको भनाइ देखिन्छ। झाँक्रीले एमाले महासचिव शङ्कर पोखरेल र उपमहासचिव योगेश भट्टराईको तस्बिर राखेर लेखेको स्ट्याटसमा पार्टीको वर्तमान सङ्कटको सम्पूर्ण जिम्मेवारी अध्यक्ष ओलीमाथि मात्रै थोपर्न नहुने तर्क गरेकी छन्। उनले पार्टीभित्र देखिएका समस्या नेतृत्वसँग मात्र नभई सङ्गठन, कार्यकर्ता र समग्र राजनैतिक संस्कृतिसँग जोडिएको बताएकी छन्। उनले आफ्नो स्ट्याटसमा बा शब्द प्रयोग गर्दै आजको नेपाली समाज र राजनीतिमा पितृपुस्ताको भूमिकाबारे चर्चा गरेकी छन्। झाँक्रीले लेखेकी छन्, आजको यो समाजमा कसैका लागि बा समस्या हुन्, तर बा मात्र समस्या होइनन्, समस्या धेरै छन्, भित्र र बाहिर दुवैतिर, समाजमा अनि हामी कार्यकर्तामा पनि छन्। पार्टीभित्र अध्यक्ष ओलीको भूमिकामाथि प्रश्न उठिरहेका बेला झाँक्रीले नेतृत्वलाई पूर्ण रूपमा अस्वीकार गर्ने प्रवृत्तिको आलोचना गरेकी छन्। उनले पार्टीलाई अघि बढाउन आलोचना र आत्मसमीक्षा आवश्यक भए पनि त्यसका नाममा नेतृत्वसँग सम्बन्ध विच्छेद गर्ने मानसिकता उचित नहुने उल्लेख गरेकी छन्।
झाँक्रीले लेखेको त्यो पोस्टका अनुसार पार्टीभित्र देखिएका चुनौतीहरू समाधान गर्न सबै तहका नेता कार्यकर्ताबीच सहकार्य, संवाद र आत्मसमीक्षा आवश्यक छ। उनले विगतका कमजोरी स्वीकार गर्दै नयाँ वातावरण निर्माण गर्नुपर्नेमा जोड दिएकी छन्। स्ट्याटसमा झाँक्रीले आफूले बा शब्द भुलवश नभई जानी जानी प्रयोग गरेको स्पष्ट पारेकी छन्। कतिपयले अध्यक्ष ओलीलाई संकेत गर्दै बा सम्बोधन गरिएको अर्थ लगाएको सन्दर्भमा उनले त्यसबारे प्रस्तुति दिएकी हुन्। मैले यहाँ दाईहरू बा भनेर लेखेकी छु, तर भुलवश लेखेको होइन, जानी जानी लेखेको हुँ, उनले लेखेकी छन्। पूर्व अनेरासबी अध्यक्ष समेत रहेका शंकर पोखरेल र योगेश भट्टराईलाई सम्बोधन गर्दै झाँक्रीले आफूले उनीहरूलाई केवल पार्टीका नेता नभई दाजुहरूको रूपमा हेर्ने गरेको उल्लेख गरेकी छन्। उनले भावनात्मक रूपमा पार्टीभित्रको एकता र सहकार्यलाई प्राथमिकता दिन आग्रह गरेकी छन्। झाँक्रीले अध्यक्ष ओलीलाई पार्टीको वर्तमान समस्याको एकमात्र कारणका रूपमा चित्रण गर्न नहुने धारणा राख्दै नेतृत्व र कार्यकर्ता बीचको सम्बन्धलाई थप बलियो बनाउनु पर्ने आवश्यकता औँल्याएकी छन्। उनले आलोचना र असन्तुष्टि भए पनि नेतृत्वलाई साथमा लिएर पार्टीलाई अगाडि बढाउनु पर्ने सन्देश दिएकी छन्। पार्टीभित्र नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र सङ्गठनात्मक सुधारबारे बहस चलिरहेका बेला झाँक्रीको यो अभिव्यक्ति एमालेभित्र नयाँ राजनैतिक बहसको विषय बनेको छ। रामकुमारी झाँक्रीले शंकर पोखरेल र योगेश भट्टराईलाई पनि दाई भन्ने उपमा, यो सम्मान सहित बा भनेर केपी ओलीलाई इङ्गित गरेकी छन् र बा मात्रै पार्टीभित्र समस्या होइनन् भनेर पनि उनले भनेकी छन्। एमालेमा मैले योभन्दा दुई चारवटा भिडियोमै पनि भने, अहिले पनि भन्छु, यो बा भन्ने शब्द यो कमरेड, पार्टीभित्र कमरेड हुनुपर्ने हो है, मलाई त्यस्तो लाग्छ। तर एमालेमा यो बालाई फेरि बाले पनि स्वीकार गरिदिनु भयो, कमरेडले पनि आफूलाई बा भनेकोमा स्वीकार गरिदिनु भयो। वास्तवमा हामी सबैको व्यक्तिगत सम्बन्धका आधारमा दाई, भाइ, काका, बडाउ, ठुलाबा, ठुलिआमा, बा, हजुरबा, हजुरआमा, यी शब्द हामी हाम्रा आफ्ना मौलिक र सम्मानजनक शब्द हुन् व्यक्तिगत रूपमा। तर राजनैतिक दलभित्र त्यसमा पनि कम्युनिस्ट पार्टीमा कमरेडै हुनुपर्ने हो। तर सम्बोधनमै, व्यक्तिगत रूपमा होइन, सम्बोधनमै पनि बा भन्ने शब्द यो एमाले अध्यक्ष केपी ओलीलाई सम्मानै गरेर भनिएको होला, तर व्यक्तिगत रूपमा एउटा आदरार्थी शब्द, हाम्रो मौलिक परम्परागत एउटा सम्बन्ध जोड्ने शब्द चाहिँ हो। तर यो बास भन्ने शब्दप्रति म चाहिँ त्यति धेरै सहमत छुइनँ भनेको कम्युनिस्ट पार्टीमा है, कम्युनिस्ट पार्टीको सम्बोधनमा कम्युनिस्ट पार्टीका कमरेडहरूले कमरेडलाई कमरेडै भन्नुपर्छ। खैर जे होस्, यतापट्टि म धेरै गइनँ। तर रामकुमारी झाँक्रीको यो स्ट्याटसले के स्पष्ट पारेको छ भने पार्टीभित्र बा समस्या होलान्, तर बा मात्रै समस्या होइन। मैले अगाडिदेखि नै भन्दै आएको के हो भने केपी ओलीले नेतृत्व गरेको एमाले पार्टीसँग मेरो लिनु दिनु केही पनि छैन, म त्यो पार्टीको साधारण सदस्य पनि होइन। तर मैले पनि भन्दै आएको के छु पहिल्यैदेखि भने के हो भने एमालेको नेतृत्व परिवर्तनको विषय उठिराख्दा के केपी ओलीको मात्रै विषय हो त? जस्तो यो विषयलाई उठाउने अरू नेताहरू मानौ विष्णु पौडेल कतिपटक मन्त्री बने, कतिपटक उप प्रधानमन्त्री बने, कतिपटक पार्टीको पदाधिकारी बने, शंकर पोखरेल, योगेश भट्टराई मन्त्री भनेको यी जसले यो आवाज उठाइरहेका छन् नेतृत्व परिवर्तन र पुस्तान्तरण भनेर, ओलीदेखि लिएर यहाँ त धेरै ठुलो लाइन छ, 30औं वर्षसम्म त्यो नेतृत्वमा बसिराख्ने, त उनीहरूले चाहिँ छोड्नुपर्छ कि पर्दैन भन्ने कुरा। जस्तो रामकुमारी झाँक्रीको स्ट्याटसमा बा मात्रै समस्या होइनन्, अरू पनि समस्या होला नि त भनेको समस्या एउटै व्यक्ति भनेको केपी ओलीको टाउको हुन त केपी ओलीले अस्ति नै पनि भनिसकेका छन् यो टाउको मात्रै फेरेर हुनेवाला छैन भनेर, र यो बेलामा यो बेमौसमको बाधा जस्तो यो नेतृत्व परिवर्तनको कुरा भनेर। वास्तवमा मलाई के लाग्छ भने एमालेको नेतृत्वलाई हेर्ने हो भने एउटा लामो कालखण्डसम्म एउटै व्यक्ति पटक पटक विभिन्न जिम्मेवारीमा र विभिन्न पदमा पुगिरहेको छ। त परिवर्तन साँच्चै गर्ने, पार्टीलाई साँच्चै भनौँ न त्यो पुनर्गठन गरेर अगाडि बढाउने हो भनेदेखि त 20औं वर्षदेखि विभिन्न जिम्मेवारीमा रहेका, विभिन्न पदमा रहेका, मन्त्री बनेका, सांसद बनेका, मेयर बनेका, उपमेयर बनेका, यी यादि जिल्ला विकास भनौँ न यो जिल्ला समन्वयमा भएका, राष्ट्रिय सभामा गएका, पटक पटक त्यो प्रदेश सभादेखि त्यो भनौँ न त्यो राजनैतिक पदको पनि फाइदा लिइरहेका, साङ्गठनिक नेतृत्वमा पनि रहिरहेका, उनीहरूले चाहिँ छोड्नुपर्छ कि पर्दैन? त्यो चाहिँ समस्या हो कि होइन?
देख्दा टाउकोमा केपी ओलीलाई तीन पटक देखियो होला अध्यक्ष। त केपी ओलीसँगै लहर लागेका पनि त पटक पटक भएका छन्। त्यसले गर्दा एमालेमा अहिले यो नेतृत्व परिवर्तनको विषय जसले उठाइरहेका छन् नि, साँच्चै भन्नुपर्दा उनीहरू पनि 20औं वर्षदेखि त्यही पदमा रहिरहेका छन्। जस्तो स्ट्याटसै लेख्ने रामकुमारी झाँक्री पनि लामो समयदेखि विभिन्न पदमा मन्त्री भइन्, उनी चाहिँ अहिले पनि राष्ट्रिय सभाको सदस्य छन्। भनेको झाँक्रीले उठाएको विषय भनेको बा मात्रै समस्या होइन, अरू पनि समस्या। त्यसैले यो एमाले भित्रको कुरा भए पनि कतिपय सन्दर्भ के हुन्छ भने यो एमालेको कुरा हो भन्दा एमाले देशको राजनीतिक दल हो, एमाले पटक पटक सरकारमा पुगेको पार्टी हो र कुनै पनि ठुलो या सानो राजनैतिक दलको सम्बन्ध समाजसँग, समाज देशसँग हुन्छ, जनता नागरिकसँग हुन्छ। त्यसैले हामीले बाहिरबाट हेर्दाखेरि पनि एमालेमा उठिरहेको यो नेतृत्व परिवर्तन पुस्तान्तरणको कुरो साँच्चै एमाले पुस्तान्तरण गर्ने हो भनेदेखि त यहाँ त मलाई के लाग्छ भने एउटा जेएनजे पुस्ताले नै एमाले नेतृत्व गरेर जानुपर्ने अवस्था देखिन्छ। किनभने त्योभन्दा अघिल्लो पुस्तालाई हेर्ने हो भने अथवा दोस्रो तेस्रो पुस्तामा आउनुपर्छ, किनभने दोस्रो पुस्ता पनि पटक पटक नेतृत्वमा पुगिसकेको छ र विभिन्न राजनैतिक पदहरूमा पुगिसकेको छ भनेको संसदीय फाँटमा। त्यसैले एमालेमा अहिले यो नेतृत्व परिवर्तनको विषय अहिले त्यति धेरै उठेको पनि छैन। केपी ओलीप्रति त्यति धेरै भनेको केन्द्रित भएर नेताहरू लागेको पनि देखिँदैन र फेरि पनि एमालेमा एउटा पुनर्गठन र मिसन जागरण पनि एमाले सुरु गरेको छ। मैले हिजो पनि एउटा भिडियो बनाएको थिएँ प्रविधिको प्रयोगसँगै एमाले अगाडि बढ्ने भनेर। र खैर जे होस्, एमालेमा अहिले रामकुमारी झाँक्रीले लेखेको यो स्ट्याटसले एउटा नयाँ तरङ्ग, नयाँ बहस सिर्जना गरिदिएको छ। पार्टीभित्र बा समस्या होलान्, तर बा मात्रै समस्या होइनन् होला, अरू पनि समस्या होलान्। हामीले एकअर्कालाई स्वीकार गरेर पार्टी सङ्गठनलाई मजबुत बनाउन, पार्टीलाई बलियो बनाउन, जनतासँगको सम्बन्ध जोड्न सबैले सहकार्य गरेर जानुपर्छ। झाँक्रीको स्ट्याटसको आशय यही हुनुपर्छ। हस्।